हाम्रो चाहिँ सम्पूर्ण कुरा भरिपूर्ण भएर फेरि लागिसकेका छौँ अर्को ग्रुपतिर, किनकि आज धेरै रमाइलो हुनेवाला छ गाइस। हाम्रा केही साथीहरू, केही सहपाठीहरू चाहिँ एकदमै रमाइलो गरिरहनु भएको रहेछ। So that's why we are going there and we will be there. Please भ्युवर्सहरूको लागि
हामी पनि आउँदैछौँ पछाडि पछाडि। अँध्यारो भइसक्यो अब त।
उहाँहरूले देखिसक्नु भएको छ। उहाँ अघि मैले अघि नै हजुरहरूलाई भनिसकेको थिएँ कि I already mention that कि like we were in like a dark place in during where we were in like room.
यता देखाउ, गयो पछाडि गयो।
रुममा चाहिँ अलिकति त्यो हुन्छ नि, अलिकति ऊ कम थियो नि त है, लाइट कम थियो।
लाइटको साटो कम थियो।
तर हेर्नुहोस् बाहिर निस्केपछि दिदी यहाँ त पुतली जस्तो पिलिलिली परिरहनु भएको छ।
त्यो उसले गरे हो कि Light light मिलाउनु।
Yeah, see here. Who is he here?
चम्किरहनु भएको छ। फेरि कहाँबाट आउँदैछ?
Like yeah, we are waiting for someone. Like he is coming here. Then we will heading.
ऊ बिचरा तलतिर गयो हौ।
Oh, sorry. That's all right. हामी चाहिँ अब लागिसकेका छौँ चिसोको भुस उडाउन।
ल अब त्यही भएर अब
लाइक कति टाढाबाट आयो त केटो?
हामी चाहिँ एक्चुली जिम जानलाई रेडी भएको हो, तर जाडोले मर्ला।
Because like you already saw her like असली बडी अघि नै हजुरले प्रदर्शन गरिसक्नु भएको छ। उहाँको असली बडीको राज आज देख्नुहुनेछ तपाईँहरूले होइन। भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ भेनाजु, ज्यानलाई कसरी बनाउन चाहनुहुन्छ भनेर के टिप्स दिनु न त?
केही नभन्ने,
देऊ न भाइ, कस्तो।
पानी धेरै खाएन।
मान्छेहरू सुसु मात्रै आउँछ त। सो अहिलेको अघिको हाम्रो चाहिँ काट्नु बेला विचार गरेर यता ल यता हेर्नुहोस्
अनि अब के अरे भन न विक्रम, कसरी त्यो गर्दाखेरि राम्रो हुन्छ अनि आफूले टाइम कसरी मिलाइरहेछ तिमीले भनेर क्या।
दिनु न।
मैले कसरी गरेँ
जिम गर्दा हामी इमिग्रेन्ट छौँ नि त, हामी त होइन, हामी विदेशमा दुःख गर्न आएका छौँ।
तिमीले कसरी
अब काम पनि गर्नुपर्छ, सबै कुरा म्यानेज गर्नु पर्ने स्थितिमा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने जुन इक्जाम्पल छ नि, त्यसलाई चाहिँ हाम्रो भेनाजुले पुष्टि गरिरहनु भएको छ। लाइक हामी बिजी सेड्युलमै हुन्छौँ नि त जहिले होइन, तर पनि उहाँले चाहिँ अहिले
त्यो त
त्यो के त भन नि त,
जिम गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँ के कसरी हाम्रा हुन्छ नि जुन पनि अब विलिङ भएका मान्छेहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ,
अहिले स्टुडेन्टहरूले चाहिँ
प्रिफर गराउनुहुन्न होइन, भनेको रिकमेन्ड गर्नुहुन्न?
किनभने के रिजन
अब पढाइको साथसाथ पनि अब काम पनि हुन्छ, टाइम मिल्दैन, सुत्नुपर्छ, म्याक्सिमम् 8 घन्टा 9 घन्टा त सुत्नै पर्छ, रेस्ट चाहिन्छ। त्यही भएर
खानालाई चाहिँ ब्यालेन्स गर्ने बरु होइन, अनहेल्दी नखाने।
फाइनली our हुन्छ नि हाम्रो awaited person is like finally in frame.
जाऊ यहाँ राखेर, यहाँ राखेर
Welcome, welcome in our YouTube channel.
आऊ।
एकदमै फाइनली मेरो फ्रेममा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले अघिदेखि कुरिरहेका हाम्रो फ्रेन्ड, हाम्रो साथी दोस्त आइसक्नु भएको छ, आइसकेको छ फ्रेममा।
Santosh Basnet his channel
Welcome to our new vlog. अनि सन्तोष चाहिँ आज कस्तो भन्दाखेरि ऊ चाहिँ उसको काम थियो, अब हाम्रो चाहिँ सबैजनाको काम थिएन।
थिएन अनि
Even though he had work, that's why he went for his work and now he already return back.
he went for his work.
यतिको इङ्ग्लिस चाहिँ हान्नुपर्छ है साथीहरू, किनकि ओ my goodness.
So यस्तै हो अघि।
अब नभन्दै हामी यहाँ चाहिँ कारको भिजिट गरिरहेछौँ, गाडीको भिजिट गरिरहेछौँ।
ल भेनाको गाडी आयो अब।
This car belongs to Mister Mrs Sabina Shrestha and Bikram Singh.
And Mrs Sabina Shrestha Vikram Singh.
They like it means like great achievement of them. उहाँहरूको चाहिँ कार पनि भइसकेको छ फाइनली। अब उहाँहरूले उहाँको कोर्स पनि सकिसकेको छ होइन। अलरेडी हामीले धेरै कुराहरू अघिको कुराहरू पनि गरेका छौँ। हेर्नुहोस्, खासमा आज हामीले यही गाडीबाट घुम्न जाने भनेको थियौँ होइन, तर के गर्नु, अनफर्चुनेटली म कामबाट ढिला आएँ।
खासमा त्यही भनेको थियो।
सो गाइज म आज घुम्न जान सकिनँ, उहाँहरूसँग ट्रिप जान सकिनँ।
ल है, ठिकै छ, आज भएन भने कुनै दिन हुन्छ।
नेक्स्ट टाइम होइन, obviously Next time हामी जानेछौँ।
Better luck next time.
यही कार हो होइन, झिल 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 परिरहेको छ पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ। नाउ अब ल
हामी चाहिँ अर्को साथीहरूकोतिर लाग्दैछौँ होइन, त्यसपछि फेरि आउँछ पनि छ।
now we are heading to another our friends, then we will meet there.
Again बोल न यहाँ ठ्याक्कै
नेपालीमा तपाईँहरूले एउटा लोकप्रिय उखान सुन्नै भयो होला, जब राति तब भुँडी ताती भन्ने जस्तै मेरो भ्लग चाहिँ जब जब रात पर्छ तब मात्रै सुरु गर्ने मेरो चाहिँ सुरु हुन्छ क्या।
बोल। दिनभरि काम गरेर
हुन त मेरो सोच चाहिँ मेरो के हुन्छ भन्दाखेरि मैले बिहानैदेखि भ्लग बनाउँछु अनि मेरो हुन्छ नि होल दिएको हुन्छ नि नतिजाहरू, यानि कि नतिजा भन्छु, होल दिएको मेरो एक्टिभिटिजहरू देखाउँछु भन्ने हुन्छु।
मान्छेको गाडीमा
तर जबसम्म मैले साथमा कोही साथीभाइहरू पाउँदिनँ नि, सो अलिकति अप्ठ्यारो, एक्लै बोल्दा नि कस्तो कस्तो लाग्ने क्या।
एक्लै चाहिँ अलिकति भन्न अप्ठ्यारो लाग्ने अनि भन्दा नि के बोल्ने जस्तो लाग्ने हुन्छ क्या।
लाइक
अब हामी चाहिँ अरू साथीहरूसँग भेट्न जाँदैछौँ।
Like stay tune guys, like keep watching our vlog. त्यहाँ गएपछि एकदमै हामी भन्छ नि will do big reveal there होइन।
अब बिस्तारै बिस्तारै साथीहरू भेट हुँदै भेट गर्न जाँदैछौँ होइन।
रमाइलो
पहिला अब 3जना थियौँ, अब 4जना भयौँ, अब त्यहाँ कतिजना छ थाहा छैन। अब त्यो एक्साइटेड भइरहेछ क्या सेम।
कस्तो मलाई त देउसी खेल्न गए जस्तो रमाइलो आइरहेको छ क्या।
सो तर एकदम जाडो छ युकेमा चाहिँ होइन, त्यसलाई पनि मध्यनजर गरेर अलिक छिटो हिँड्नुपर्छ, धेरै चिसो भयो।
किनकि चिसो पनि छ अनि प्लस अब यसरी साथीभाइ ग्यादरिङ भयो भने चाहिँ यो चिसो त बाख्राले खाँदो रहेछ भने बाख्राको पाखाले खान्छ भन्छ नि केटाकेटीमा, त्यसै भइरहेछ।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै भ्लगमा होइन, म र भाइ चाहिँ एकदम बोलिरहेको छौँ, एकजना साइलेन्ट फेरि अर्कोजना पनि साइलेन्ट आइपुगेको छ।
त्यो त अघि नै पनि हामीले भनिसकेका छौँ होइन।
सो
तर लाइक हुन्छ नि
सिधा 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 सिधा।
ऊ सिधा अब कति नेभिगेटर
हामी धेरै कुराहरू चाहिँ फिल्टर नगरिकन बोलिरहेको हुन्छौँ। सो that's why हामीले 100मा अब काम लाग्ने कुरा भने कि 20-25% बोल्छौँ।
don't mind, त्यसरी भन्नु हुँदैन कि हामीले बोलेको हामीलाई पनि थाहा हुन्छ हो।
अनि हाम्रो फ्रेममा देखिरहनु भएका सबैजना हाम्रा आजको पहिलोचोटि मैले फ्रेममा लिएर आएका मेरा आदरणीय प्रियजन साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि सन्तोष, हाम्रा भ्युवर्स, मेरा भ्युवर्सहरूलाई चाहिँ केही दुई शब्द जाओस् न त युकेको बसाइ।
Guys, please subscribe. Don't forget to subscribe Chonghang YouTube channel.
A thank you so much.
Okay, thank you so much, I appreciate you. अनि सन्तोष, अनि युकेको बसाइ, युकेको स्टडी लाइफ चाहिँ कस्तो चलिरहेछ त? तिम्रो एक्सपिरियन्स पनि सुनिदिइहालौँ न थोरैमा, संक्षिप्तमा, in summary.
How can I say, like, life is going like a wind flow, ups and downs, ups and downs.
Okay,
Thank you. That's it.
Short and sweet.
तपाईँहरूले बुझिसक्नुभयो होला मेरो इङ्ग्लिसभन्दा कति इङ्ग्लिस खतरा प्रखर भनेर छ भनेर।
Short and sweet.
किनकि लाइक हुन्छ नि सबैजनाले आफ्नो तरिकाले आफ्नो यहाँ लाइफ भनेको एक्सपिरियन्स हो होइन। मान्छेको हुन्छ नि लाइक लाइफ हेज हुन्छ नि, मान्छेले लाइफले कसैले पनि डिफाइन नै गर्न सक्दैन क्या, कसैले गरे पनि त्यो इन्कम्प्लिट हुन्छ क्या। जस्तै मैले गरेको लाइफ डेफिनेसन, मैले दिएको लाइफको डेफिनेसन र यहाँ चारजना मध्येमा कसैले दिएको डेफिनेसन, हामी एक अर्काले दिएको लाइफको डेफिनेसनसँग हामी एग्री नै हुन सक्दैनौँ क्या, because like पर्सेप्सन हो नि त होइन लाइफ भनेको।
एकदम आफ्नो वेमा छ।
म am I right?
Yeah, absolutely.
Okay, अहिले चाहिँ उज्यालोमा आइसकेका छौँ।
100%.
So we are so excited to meet our friends, new friends, not new friends exactly, but हामी क्यामेराको फ्रेममा चाहिँ फर्स्ट ल्याउँदैछौँ।
New friends.
तर मलाई चाहिँ यहाँ सुसु आएर गाह्रो भइसक्यो, सरी ल गाइस, यतिको त हुनै पर्दैन, न त भिडियो भाइरलै हुँदैन। हामी चाहिँ आइसकेका छौँ हाम्रा साथीहरूको निवासमा, राजेश निवास। सो सायद डिस्टर्ब हुन्छ कि उनीहरूलाई,
Luck हुन्छ।
म फोन गर्दैछु।
कतिसम्म गाह्रो हुने रहेछ भन्ने कुरा त साथीहरूले बुझिसक्नु भएको छ। यस्तो चिसोमा यस्तो जाडोमा भिडियो बनाउँदै हिँड्नुपर्ने होइन, साथीभाइहरूसँग भेट्दै हिँड्नुपर्ने, सजिलो छ साथीहरू, आफै सोच्नुहोस् न। यति हुँदा हुँदै पनि हजुरहरूले सब्सक्राइब गरिदिनु भएन भने कुन हुन्छ नि, कुन जोसले भिडियो बनाउनु होला हजुरको नि। अब
Open the door please.
फेरि निस्केर गइसकेछ।
कहाँ? How dare you?
seriously really really this is painful, this one is. मैले नि उमा मगाएको छु औमा के अरे
जसले बोकिन्छ कि वाला है, त्यो भिडियो एकदम क्लियर आउँछ कि पुरा।
कति हो त्यस्तो?
त्यो सेन्सरवाला नि हुन्छ नि, जता घुम्यो त्यतै यस्तो घुमाइराख्नु पर्दैन क्या।
अँ अँ
यस्तो उज्यालोमा पनि कस्तो राम्रो देखिरहेको छ।
म पनि सेतो आउँदो रहेछ।
त्यता
आउँछ आउँछ, होइन होइन।
भिडियो बनाउन के।
पऱ्यो चेता लम्किरहनु भएको छ रातको समयमा होइन।
राजेश दाईलाई एक क्वार्टर गइसकेको जस्तो छ।
रमाइलो छ, चिसो छ एकदमै। उहाँहरू चाहिँ खासमा जिमको लागि गइरहनु भएको छ, किनकि भेनाले जिम गर्नुहुन्छ नि त, मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु। सो आज चाहिँ चिसो पनि अत्याधिक छ, तर चिसोमा पनि हुन्छ नि साथीभाइ पायो भने चाहिँ रमाइलो हुने रहेछ क्या। अब हुन्छ नि चिसोहरू पनि चिसो नलाग्ने जस्तै छ। मेरो क्रिसमस लाइक क्रिसमसको भाइब चाहिँ एभ्रिवेयर क्या, एभ्रिवेयर।
फिनल्यान्डतिर त्यो उ त्यस्तो त्यो डियर हुन्छ नि, उ त्यस्तो डियर पनि रियल नै क्या।
तिहारमा जसरी नेपालमा हुन्छ नि,
थाहा छ, त्यो ऊ नै ठेला गाडी,
या होइन, यो अहिले नि
ठेला गाडी।
मेरा साथीहरू यता क्रिसमसको भाइब्स देख्दाखेरि नेपालको तिहारको चर्को ठ्याक्कै आउने है।
अनि
ठ्याक्कै यहाँ चोक चोकमा हुन्छ नि नेपालको जस्तो नाचगान नगर्ने भएर मात्र न त, तर त सेम थिङ त हो नि है, सबै झिलिमिली लागिरहेछ।
तर मलाई एउटा कुरा अचम्म लाग्छ,
हुन्छ नि यहाँनिर पनि त्यो उयो हालोविन हेलोविनमा तिनीहरू कतिजना हामी त्यो नाचगान गर्दै हिँड्छौँ होइन, हामी त्यो नाचगान गर्दै हिँड्छौँ, तिनीहरू चाहिँ भाँडा बोकेर हिँड्छ क्या
तर हालोविन त भुलिसकेर नि।
सबै ठाउँ एकैचोटि।
तगडा
बेइज्जत लाग्ने कि दाइ होइन, घरबाट पैसा पठाउने त्यस्तो सोच आएन कि दाइ, घरबाट पैसा पठाउनु म भएर आफै दुःख गर्छु दाइ।
हो,
त्यही भएर अनि मैले आफै दुःख गरेँ, तर मैले आफै दुःख भोगिरहेको छु कि दाइ, अहिलेसम्म स्ट्रगलिङ भइरहेछ क्या दाइ।
स्ट्रगलिङ हार्ड है यहाँ।
अझै 4 years still there are many years to struggle कि दाइ मेरो लागि दाइ।
ल लाइक हुन्छ नि
तर आउन मन छ भने आयो हुन्छ होइन युकेहरू। अब हजुरहरू स्ट्रगल वर्किङ हार्ड गर्नुहुन्छ भने आयो हुन्छ। म
हजुरले होइन यो भ्लगको थ्रुबाट भाइको हुन्छ नि एक्सपिरियन्स सेयरिङ गरिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ, जसले पनि अब युकेमा गाह्रो छ, सकिँदैन नआऊ भन्नेहरूको लागि चाहिँ उहाँ चाहिँ इक्जाम्पलको रूपमा उभिनु भएको छ होइन।
अब यदिहरू अब आफूहरू अल्छी छ भने अनि उनीहरू एक्टिभ हुनु।
हजुर,
अब यदि हजुरहरू अब सुतिरहेको छु भने कसले काम दिन्छ र होइन, खोज्नु जानु पर्यो कामको लागि।
हो,
काम दिन्छ अभियसली, तर आफू एक्टिभ गऱ्यो भने किन पाउँदैन त, अभियसली पाउँछ।
गऱ्यो भने पाउँछ यहाँ। तपाईँले आउनुभएको कति समयपछि काम सुरु गर्नुभयो तपाईँले?
लाइक म आएँ दाइ होइन, म आएको दाइ वान विक पछि मैले काम पाएँ क्या दाइ।
म खान जाऊ छिटो भित्र भेनालाई भइसक्यो, भेना
म आएको वान विक पछि काम पाएँ। I was happy in that money होइन, the money came from my work होइन, I was happy दाइ।
Thank you so much for like
लैजाउ न जाऊ,
Thank you दाइ।
sharing your experience for with my viewers.
It's okay दाइ, brother.
Okay, we will like meet again. Okay. अब म चाहिँ भित्र एकैछिन जान्छु, फेरि भेट्नेछौँ है त हाम्रा दाजुभाइहरू।
Okay, sure.
यो लगेर जाऊ।
Thank you so much. चाहिँ हामी जिम गर्ने ठाउँमा पनि आइसकेका छौँ। एक्चुअली भन्नुपर्दाखेरि म चाहिँ जिम गर्दैन, मेरो भेना हुनुहुन्छ, भेनाले चाहिँ जिम गर्नुहुन्छ। सो अलरेडी हामी चाहिँ जिममा चाहिँ इन्ट्री गरिसकेका छौँ। अब यहाँ चाहिँ जिम पनि सुरु हुन्छ है। मेरो भेनाले जिम गर्नुहुन्छ यहाँ। Everyone is doing here gym. मैले नि सोचिरहेको छु जिम गर्ने भनेर, तर म चाहिँ अहिले नै चाहिँ मेन्टली रूपमा प्रिपेयर भएको छुइनँ। उहाँले चाहिँ finally my brother is ready for gym होइन त। मेरो भेना चाहिँ जिमको लागि रेडी भइसक्नु भएको छ, किनकि उहाँको बडी, उहाँको हुन्छ नि ज्यान देखेर पनि तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ कि कति धेरै चेन्जेस आइसकेको छ आफ्टर डुइङ जिम। अब जिम पनि सुरु गर्नेछौँ। त्यहाँ यदि जिम गर्न चाहनेहरूको लागि चाहिँ होइन, यो ठाउँ हाम्रो हुन्छ नि प्योर जिम बेङ्गलोरको एकदमै सस्तो होइन, अनि एकदमै अफोर्डेबलको लागि चाहिँ यहाँ छ। सो यहाँ गर्नुहुनेछ, सबै साथीहरूले जिम पनि गरिरहेछन्। प्योर जिममा तपाईँहरूले जस्ट फिटनेसको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो प्योर जिममा चाहिँ तपाईँहरूले एकचोटि रजिस्टर गरिसकेपछि हजुर आएर हजुरहरूले चाहिँ आफैले गर्नुपर्ने हुन्छ सेल्फ। अनि यहाँ चाहिँ यत्रो ठुलो छ यो प्योर जिम चाहिँ, अनि यो एकदम अफोर्डेबल पनि छ क्या सबैको, इमिग्रेन्टको लागि होस् स्टुडेन्टको लागि, किनकि यो सस्तो पनि छ। अनि तपाईँहरूले मेरो भेनाको कुरा अनुसार चाहिँ उहाँले चाहिँ मात्र जम्मा 15-20 पाउन्ड तिरेर मन्थली तपाईँहरूले चाहिँ जिमको लागि आफै पनि यहाँ जिम गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले जुन समयमा तपाईँ हुन्छ नि फ्री हुन्छ त्यही समयमा आउँदा हुन्छ। तपाईँहरू दिनैभरि फ्री हुनुहुन्छ भने पनि दिनैभरि आउनुहुँदा नि हुन्छ। साथीहरू तपाईँहरू चाहिँ एकदमै अफोर्डेबल जिमको खोजीमा हुनुहुन्छ भने प्योर जिम चाहिँ एकदम वान अफ the best मलाई लाग्यो, किनकि अब एकचोटि रजिस्टर गरिसकेपछि होइन तपाईँहरूले जति गर्न सक्नुहुन्छ नि, तपाईँ जति बेला जुन टाइममा तपाईँ फ्री हुनुहुन्छ त्यही टाइममा जिम आएर गर्न सक्नुहुन्छ, किनकि ट्रेनर हुँदैन, आफैले गर्ने हो, आफूलाई जे जे गर्न मन लाग्यो त्यही गर्ने हो, के के गर्न मन लाग्छ, के के कुराको आफ्नो बडीमा इम्प्रुभमेन्ट ल्याउन मन लाग्छ त्यही त्यही गर्ने हो। अहिले चाहिँ रातको 11 लगभग 11:30 बजिरहेछ। अनि यो टाइममा चाहिँ जो जति फ्री हुनुहुन्छ उहाँहरूले रजिस्टर गरिसक्नु भएका सबै पनि साथीहरूले चाहिँ जिम गरिरहनु भएको छ, भेनाले नि यहाँ सुरु गरिसक्नु भएको छ। अनि साथीहरूले जो जति पनि अब जिमको लागि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, फिटनेसको लागि तपाईँहरू जो जतिले पनि फिटनेसमा तपाईँहरूलाई इन्ट्रेस्ट छ, तपाईँहरूले यो प्योर जिममा आएर बेङ्गलोरमै हुनुहुन्छ भने चाहिँ एकदमै चिपेस्ट होइन, चिप छ, एकदम अफोर्डेबल छ फर एभ्री वान। एकचोटि जोइन गरिसकेपछि तपाईँहरूले एक महिनामा त्यो सर्टेन अमाउन्ट तिरिसकेपछि तपाईँले जुनसुकै टाइममा पनि आउन सक्यो, जुनसुकै टाइममा पनि गर्न पायो, जति समय पनि गर्न पायो क्या। This is really good for everyone. उठायो डुइङ अ लट हुन्छ नि। ट्रान्सफर्मेसन पाउनको लागि सजिलो छैन नि, बडी ट्रान्सफर्मेसनको लागि त गाह्रो छ नि गाइस। एक्सप्रेसन हेरौँ त, गाह्रो छ।
गाह्रो छ।
एभ्री वान is सबैजनाले गरिरहनुहुन्छ हार्ड है। तपाईँको त रहरको लागि हो नि त होइन, किनकि तपाईँकोमा त्यस्तो ज्यान त तपाईँको अलरेडी राम्रो छ नि। तपाईँको त्यो हुन्छ नि मेन पर्पज भनेको चाहिँ के हो त फिजिकल फिटनेसको लागि चाहिँ?
म
जिम चाहिँ किन जोइन गर्नुभएको त?
मेरो
कसैलाई ढाल्नु पर्ने छ, दुई चारजनालाई, दिदीको एक्सलाई ढाल्नु पर्ने छ। छैन नि त यो उचाल्यो भने थङलङ्गै ढल्छु होला क्या, बङलङ्गै ढल्छु होला। सो म चाहिँ जिम अलिक पछि गर्ने सोचमा आएको छु, किनकि म अहिले नै जिम गरेँ भने चाहिँ मेरो शरीरले धान्दैन होला क्या, जिम गर्ने स्थितिमै छुइनँ नि त। सो त्यही भएर साथीहरू प्योर जिम मैले भनेको यही हो।
अब आफ्नो आफ्नो कुरा हुन्छ नि त होइन दाइ, त्यो
म्युजिक हुनुपर्छ।
Everyone is every sitting here, yeah?
what you के भन्छ त्यसलाई, what you prefer, what I prefer होइन, त्यो सबैको छुट्टै छुट्टै प्रिफर हुन्छ नि त होइन।
Oh,
तर दाइ हजुरले गर्नुभएको थियो नि त्यो लास्ट टाइम त्यो होम दाईसँग त्यो ब्याकग्राउन्ड म्युजिक like हजुरलाई मन पऱ्यो होला, तर मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो ब्याकग्राउन्ड म्युजिकै दाइ मलाई अलिकति दुखित लाग्यो कि इमोसनल नै भन्नु।
it was really magic. अलिकति कस्तो दुखित लाग्यो होइन त, इमोसनल।
I am happy to be here in Bangor के दाइ, त्यही हो कुरा दाइ भन्न खोजेको चाहिँ।
ओके, लाइक हुन्छ सजिलो तपाईँहरूले सुनिरहनु भएको छ होइन। अब यो भनेको मेरो लागि एकदम राम्रो हुन्छ नि प्रतिक्रिया, कमेन्ट छ।
मेरो लागि
Thank you so much मेरो भाइ।
suggestion भनौँ न, सजेसन भनौँ न होइन दाइ होइन।
अनि आजको बसाइ चाहिँ आज भेटघाट कार्यक्रम थियो साथीभाइहरूसँग।
त भन्दै गएको म सुन्छु ओके छ त ल ठिक यस्तो भएर है
अनि हाम्रो भाइको चाहिँ कता
यसै अब हजुर
ओ भन्ने हो, ओ भन्ने हो क्या।
छ? आले नाम
तर उनीहरूलाई पनि केही
कैलाश आले दाइ
Kailash Ale is a really good and like हुन्छ नि एकदम
नराम्रो छैन।
लाए
फ्रेन्डली पर्सन हुन्छ नि।
Soon he will be ruling Bangalore city, don't worry.
friendly person भन्दा दाइ मलाई चाहिँ अब दाइहरूसँग अब घुलमिल हुने कुरा मन लाग्छ होइन,
Seriously, yeah, seriously, yeah.
He will be ruling Bangalore city.
respect and respecting होइन, अब जुनियरहरू आयो
Yeah, because you are leading him.
बोल्ने मान्छे हुन्छ क्या।
Because Rajesh is leading him. Like Rajesh brother.
brother,
Finally.
अनि कस्तो नराम्रो देखेको हौ।
because of Rajesh brother I am enjoying happily here के दाइ।
ल यहाँ
राजेश दाइ नभएको
अनि
राम्रो गएको।
भए हामी यहाँ हुन्छ नि होइन, जस्ट एज अ के हुन्थ्यो भने
मेरो प्रोफाइल पनि देख्नु होला, म हालिदिनु कि राजशाहीले।
अनि brother, Rajesh brother.
just as a dead person हुन्थ्यो कि दाइ हामी यहाँ, किनकि हामी
म लन्डनै घुमेर आउन तर म फोटो चाहिँ हाल्दिनँ।
लाइक
यत्तिकै बस्नु हुन्थ्यो नि त। अब रमाइलोसँगले हजुरहरूले चिन्थेन होला, यदि हामीले राजेश दाईलाई चिनेको भए हामीले हजुरहरूलाई चिन्थेन होला।
बरु यस्तो त्यो गर्ने गाडी बाटो
एकदमै
मलाई मन पर्दैन।
यही हो कि राजेश दाईहरूसँग बसेर मलाई धेरै खुसी लागेको छ दाइ।
एकदमै खुस। ल जस्ट भाइको बारेमा के भन्न चाहनुहुन्छ भाइ?
कसम से
तपाईँसँग हुँदाखेरि एकदमै
हो कि भन त, मैले
म त केही भन्न चाहदिनँ
his looks very
हजुरहरूले चिनेको
हो।
seriously, he is happy.
दाइ
I'm happy enough.
तिम्रो सबभन्दा पहिला तिर मलाई
Okay, are you ready for like to rule Bangalore?
Yeah, I'm ready to rule Bangor because as a representative of a Bangor University from a Nepali society, I'm ready to rule.
That's great है।
Oh, that's nice, yeah.
हेर्नु त भाइहरूले हुन्छ नि यति राम्रो हुन्छ नि आफ्नो आफ्नो हुन्छ नि
तर मैले रुल गर्न मलाई तर पनि मलाई सिनियरहरूले हुन्छ नि होइन, मलाई सपोर्ट दिनु पऱ्यो कि अपर्च्युनिटी मैले यदि भाग लिन सक्छु मैले, तर मलाई सपोर्ट दिनु पऱ्यो कि मलाई सिनियर्सहरूले हुन्छ, हजुरहरू जस्तो सिनियरहरूले मलाई सपोर्ट दिनु पऱ्यो, मैले अभियसली लिन्छु दाइ।
अनि गुड वे। हजुर, अपर्च्युनिटी हुन्छ त्यस खालको। हजुर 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 हजुर। कैलाश आले कताबाट हो? नेपाल कुन ठाउँबाट?
म तनहुँ दमौलीबाट दाइ, दमौली भन्दा नि अब दमौली भित्री पर्छ होइन, गाउँपालिका हो, झापुटार रिसिङ गाउँपालिकाबाट दाइ।
दमौलीबाट है। हजुर। ओके, त्यसो भने तपाईँलाई यहाँ ब्याङ्करमा आउँदाखेरि त्यस्तो रिग्रेट अनि त्यस्तो नरमाइलो केही फिल भएको छैन?
मलाई त्यस्तो रिग्रेट त के भन्नु दाइ, अब जता गए पनि दुःख गर्ने आफ्नो ठाउँमा छ होइन दाइ होइन, दुःख गर्ने हो, अब रमाइलो आफ्नो ठाउँमा छ दाइ, अब त्यो मान्छेमा नि भर पर्छ रमाइलो गर्ने कि नै होइन।
हो हो, रमाइलो गर्ने हो जहाँ इन्जोय। हजुर, हो, तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा नि होइन, सिचुएसनलाई कसरी लिनुहुन्छ र अब कतिसम्म खुसी हुनुहुन्छ भन्ने कुरा
सिचुएसन त दाइ के भन्नु र दाइ, अब है दुःख सुख मैले त्यस्तो लिने अहिलेसम्म मैले लिएको पनि छैन नि दुःख।
होइन होइन। हो, that's great.
अब दाइ आउने बित्तिकै अब दुःख पर्थ्यो होला, तर मलाई आउने बित्तिकै मैले I was active होइन दाइ, I was active भन्दाखेरि नि अब म लाइक हुन्छ नि, अब म when I was half past 16 years हुँदाखेरि होइन, म चाहिँ मेरो करियरतिर like my career was to become, my aim was to become like British army दाइ।
हजुर। अँ अँ
युकेमै आउने सोच थियो मेरो, my am British आर्मीको लागि। I was to like I was in a British training center के दाइ, आर्मी ट्रेनिङ सेन्टर।
अँ
अनि मलाई my aim was to be an army of British army, so I was too active होइन।
oh
त्यही सोचमा गर्दाखेरि नि अब ब्रिटिस आर्मी हुन सकिँदैन, जति मिहिनेत गऱ्यो भने दाइ मलाई मिहिनेतले अब के भन्नु, अब लकले साथ दिएन भन्दा नि अब
हजुर, लकले साथ दिएन भनेपछि ऊ चाहिँ गर्नु चाहिँ गर्नुभयो, ट्राई चाहिँ गर्नुभयो।
ए I try for 4 years दाइ यार।
ओके, you lost है 4 इयर्स।
ल म डेमा कलेज जान्थेँ, मर्निङमा क्लास जान्थेँ हुन्छ नि होइन।
अँ
मेरो दाइ फादरको फ्युचर चाहिँ अब बाबा चाहिँ अब के गर्नुहुन्थ्यो भन्दाखेरि अब जस्तै घर बनाउनु हुन्थ्यो, अनि बाबाकै सोचमा गर्थेँ।
अँ अँ
मैले इन्जिनियरिङ लाइनतिर पढ्नको लागि फ्याकल्टी साइन्समा लिएर मैले कन्टिन्यू गरेको मेरो पढाइ दाइ होइन।
हजुर हजुर।
अनि तर म अब के भन्नु, अब लौरेले पनि साथ दिएन, अब प्लस टूको रिजल्ट पनि मेरो राम्रो आएन नि त होइन, अब मैले त इन्जिनियरिङ लिन पाएन नि त होइन।
अँ हजुर। हो,
त्यही भएर मैले एनी how मलाई अब ब्रिटिस आर्मी नभए पनि युके त आउनु मन थियो मलाई, सपना चाहिँ पुरा गरेँ मेरो मानले होइन, बाउको साथले पाएँ, किनकि बाबाले त सपोर्ट दिनुभयो मलाई युके आउनको लागि, लौरे नभए प्यारेन्ट्स are supportive होइन।
जो सपना पुरा गर्नुभयो, दुःख सुख राम्रै छ। अँ लाइक प्यारेन्ट्स सो होइन सपोर्टिभ लाइक
अनि आइए दाइ के भन्नु अब खुसी नै छु दाइ ब्याङ्लोर आएर दाइ।
खुसी नै हुनुहुन्छ। ल, खुसी लाग्यो भाइलाई यो भिडियो तपाईँलाई भिडियो हो एकदमै
अनि जता गए पनि त स्ट्रगलिङ गर्ने हो, गर्ने हो। यदि अब भन्नुहुन्छ सबले अब लन्डन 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 युके आएपछि त लन्डन गएपछि स्ट्रगलिङ गर्ने नै हो, ब्याङ्गर आएपछि स्ट्रगलिङ गर्ने हो।
हो
Whether it is like London is a city, Bangor is like how I say this, like Bangor is just a town. तर पनि स्ट्रगलिङ is struggling दाइ, त्यही हो दाइ।
हो,
रमाइलो छ बाङ्गर होइन, आउनु होला, त्यही हो दाइ। अब गर्न सक्यो भने गरिन्छ, मैले पनि गरिरहेको छु।
गर्न सक्यो भने छ।
म like when I came in one विकमा मैले काम पाइहालेँ। Like I was so active in searching work, door to door गएँ होला, मैले पाएन, त्यही पनि मैले साथ दाईहरूसँग मैले हेल्प लिएँ, रिफरेन्स मागेर मैले काम पाएँ, मैले एनएममै काम पाएँ।
हो,
मैले त्यही हो दाई, I'm happy दाई।
ल ठिक छ भाइको, ल एकदम खुसी लाग्यो भाइ। भिडियोहरू पोस्ट गर्दा केही त्यस्तो असर त पर्दैन भाइलाई?
हजुर दाई?
भिडियोहरू पोस्ट गर्दा, अपलोड गर्दा हुन्छ। ल,
नाइ दाइ, त्यस्तो केही फर्स्ट पर्दैन। Like because this is the for the future students to come in the Bangor होइन, brother and sisters, whether they come or they don't come, because this is the yeah informative for them दाइ।
yeah, it will be really informative for them होइन। Thank you so much भाइ, thank you so much मेरो भाइ।
I am happy to stay here in Bangor. Like तर दाइ हुन्छ नि होइन, लाइक म फर्स्ट एप्लाई गर्ने बेलामा के ब्याङ्गर भनेकै मेरो कन्सल्टेन्सीले, म कन्सल्टेन्सीले एप्लाई गरेँ ब्याङ्गर, म त कहिले सुनेको थिइनँ ब्याङ्गर होइन।
हजुर,
म जाम कि नजाम, जाम कि नजाम भयो मलाई के दाइ। अनि हुन्छ जे परे पर्छ, टिक्ने त हो एनी how युकेमा भने मैले हुन्छ गरिदियो भने लाइक मैले सोच आयो धेरै, काम पाउने हो कि होइन, त्यहाँ गर्न सक्ने हो कि होइन, मलाई धेरै सोच आयो ल। अनि तर पनि जे होस् जे भयो पनि म गर्छु भने म हुन्छ ल गरिदिनु भने मैले गरिदिएँ दाइ होइन। अनि I came like I successfully होइन, मैले I got visa, I granted my visa and I came here and anyhow yeah I'm happy here दाइ।
visa grant गर्नुभयो अनि you are doing also well, गरि पनि रहनु भएको छ नि त। ओके, ल ठिक छ, यसरी नै राम्रै गर्दा।
I have to pass my 4 years, like 4 years भन्दा नि के भनौँ, 4 years त क्लासको अन्डर ग्रेजुएटबाट आएको होइन, अनि त्यसपछि पोस्ट ग्रेजुएट गर्नु पऱ्यो। अब यहीँ पाउँछ कि हुन्छ कि अब अन्त्यतिर पाउँछ, anyhow I have to sustain दाइ होइन।
यो एकदमै एकदमै तपाईँको हुन्छ नि एकदमै सेल्फ मोटिभेटेड खालको कुराहरू, अनि प्लस अब
सेल्फ मोटिभेटेड भन्ने नि के भन्नु दाइ, दाइहरूको सपोर्टिभबाट हो दाइ, मैले कसमले दाइ।
एकदमै खुसी लाग्यो। जस हाम्रो भाइ जतिको चाहिँ हुनुपर्छ, जो पनि आउँदै हुनुहुन्छ मेन्टालिटी रूपमा एकदमै यतिको स्ट्रङ अनि यतिको हुन्छ नि सिचुएसनसँग लड्न सक्ने चाहिँ हुनु पऱ्यो नि त होइन। अब प्रायः म्याक्सिममको ब्याचलरमा आउने साथीहरू भाइहरूले चाहिँ
जो ल तर जोसुकै आउनुहुन्छ भने पनि दाइ हुन्छ नि, अब ऊ चाहिँ अब घरबाटै होइन, अब सेल्फ मोटिभेटेड अब स्ट्रङली भएर आउनुपर्छ क्या होइन। अब म हुन्छ नि अब कसैले डिपेन्ड अब हुन्छ नि, अब साथीहरूले अब यसले मलाई यस्तो गरिदिन्छ, यसले काम मिलाइदिन्छ, यसले रुम मिलाइदिन्छ भन्छ नि, त्यस्तो सोचमा चाहिँ आउनु भएन क्या दाइ।
ओ कसैमा डिपेन्ड भएर चाहिँ आउनु भएन।
म जान्छु, म आफै गर्छु भन्ने त्यस्तो सोचमा आउनुपर्छ क्या दाइ।
त्यसो गऱ्यो भने सकिन्छ।
म आउँदाखेरि त कोही थिएन मेरो लागि, मेरो ब्याङ्गर मेरो युकेमा छ सायद दाइ, मेरो दिदी भेनाहरू हुनुहुन्छ लन्डनतिर, तर मलाई कन्सल्टेन्सी अब मेरो त अब पिटी स्कोर पनि कम थियो, मेरो मलाई अब लन्डनतिर पनि प्रिफर गरेन होइन, ल युनिभर्सिटीहरूले ब्याङ्गरमै अब प्रिफर भएको थियो त्यो स्कोरले म आएँ ब्याङ्गर।
हो हो, हजुर,
मैले त कोही चिनेको छैन ब्याङ्गरमा, रिस्तादारहरू कोही छैनन् मेरो, तर पनि म आएँ क्या दाइ।
सस्टेन गरिरहनु भएको छ होइन त?
अहिलेसम्म सस्टेन भइरहेको छ, म अझै पनि गरिरहेको छु कि दाइ सस्टेन।
अभियसली एकदम राम्रो गर्नु होला, राम्रो गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो भाइको हुन्छ नि एकदमै राम्रो हुन्छ नि पावरफुल कुराहरू, एकदमै ओजनदार कुराहरू, वचनहरू सुन्दाखेरि एकदमै खुसी लागिरहेछ भाइ। यसरी नै राम्रो गर्दै जानुपर्छ भाइ। ब्याङ्गरमा हामी रमाइलो गरिरहेछौँ।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
अब मौकावश आज हामीले यसरी रातको समयमा भेट्न पायौँ। अब हामी
Hope you guys are like looking for my brother's video. Like we guys subscribe, like, subscribe and share. I know, like hope you guys to see in Bangor next time.
thank you so much, thank you so much for everyone. Okay, thank you. अब कुनै बेला हामी दिउँसो पनि भेट्यो भने चाहिँ राम्रोसँग भ्लग बनाउँला, हुन्छ।
हुन्छ दाइ, हुन्छ हुन्छ, obviously दाइ, हुन्छ।
Thank you so much
ल
and thank you so much for supporting me.
bye.
ल
Hope to see you all guys in Bangor next month.
ल हुन्छ नि नेक्स्ट टाइम हुन्छ नि।
Bye bye in January intake. Bye bye. See you.
Kailash bro, Kailash bro, I will take an interview for you, like हुन्छ नि तपाईँको एउटा interview.
Yes. Okay. I'm ready for your interview, brother.
ल okay, bye bye everyone guys, you thank you.
Thank you. Bye bye. See you.
साथीहरू, मैले चाहिँ भर्खर साथीहरूसँग बिदा भइसकेर म अब घरतिर लागिरहेको छु, किनकि अघि म दिदी भेनाहरूकोमा गएको थिएँ नि त। उहाँहरू चाहिँ अब यो प्योर जिम हुँदै उता साइडतिर लाग्नुभयो, उहाँहरूलाई उतै जान सजिलो हुन्छ। सो म चाहिँ अब रुमतिर गइरहेको छु। चिसो एकदमै छ। अनि अहिले भर्खर मात्र हाम्रो भाइहरूको कुराहरू सुन्नुभयो, जसमा धेरैजना हुनुहुन्थ्यो, अनि कसैको क्लिपहरू चाहिँ छुटिरहेछ। यो बन्धु होइन त नि एकदमै रमाइलो भयो होइन, एकदमै थोरै कुनै प्लान बिनाको भेटघाट पनि एकदमै रमाइलो भयो। खासमा चाहिँ म दिदी भेनाकोमा गएको थिएँ रमाइलोको लागि, एकछिन भेटघाटको लागि। अनि पछि दिदी भेनाहरूसँग कुराकानी गरिसकेर खानपिन भइसकेपछि चाहिँ खाजासाजा खाइसकेपछि चाहिँ अर्को ग्रुप हाम्रा साथीहरूसँग भेट्ने प्लान भयो। अनि इमिडिएटली भेटियो पनि, रमाइलो पनि भयो। जसमा चाहिँ हाम्रो कैलाश आले मगर भाइ हुनुहुन्थ्यो। उहाँको कुराहरू सुन्दाखेरि त एकदमै रमाइलो रमाइलो कुराहरू भनिरहनु भएको थियो उहाँले।
उहाँले ब्याङ्लोर आइसकेपछि गेन गरिरहनु भएको एक्सपिरियन्सहरू पनि सेयर गरिरहनु भएको थियो। That was like it was really nice and really हुन्छ नि एकदम एप्रिसिएटेबल हुन्थ्यो क्या। उहाँ चाहिँ फाउन्डेसन कोर्समा आउनुभएको थियो, even though he's trying to give his best अनि स्ट्रगल गरिरहनु भएको छ, राम्रै छ भनिरहनु भएको थियो। अनि देख्न सक्नुहुन्छ। अब नेक्स्ट टाइम फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। See you again.